नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। व्यवस्थापिका संसद बैठक आज दिउँसो 1 बजेका लागि बोलाइएको छ। संविधान संशोधन विधेयक फिर्ता नभएसम्म संसद बैठक चल्न नदिने रणनीति बनाएको प्रमुख प्रतिपक्षी एमाले आज पनि बैठक चल्न नदिने बताएको छ। सरकारले गत मंसिर 14 गते दर्ता गरेको संशोधन प्रस्ताव राष्ट्रहित विपरीत भएको भन्दै एमाले यसअघिका 3वटा बैठक अवरुद्ध गरेको थियो। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले माग सम्बोधन नभएसम्म संसद बैठक चल्न नदिने बताउनुभयो। यसैबीच कार्यव्यवस्था परामर्श समितिको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ। संशोधन प्रस्ताव दर्ता भएसँगै संसदका काम कारबाही प्रभावित भएको भन्दै निकासका लागि सभामुख ओन्सरी घरतीको पहलमा कार्यव्यवस्था बस्न लागेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्ताव अलपत्र परेपछि सभामुख घरतीले निकासका लागि बैठक बोलाउनु भएको सभामुख घरतीका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। एमालेको अवरोधका कारण संसदले सो प्रस्तावमाथिको छलफल सक्दै थप अध्ययन र अनुसन्धानका लागि महाअभियोग सिफारिस समितिमा पठाउन सकेको छैन। यस्तै कार्यव्यवस्था परामर्श समितिले प्रधानमन्त्री तथा मन्त्रीहरूसँग प्रत्यक्ष प्रश्न उत्तरको कार्यविधिलाई समेत आज पारित गर्ने तयारी गरेको छ। कार्यविधि परिमार्जन गर्दै सिफारिस समितिले प्रधानमन्त्री र मन्त्रीहरूसँग सांसदहरूले प्रत्यक्ष प्रश्न उत्तर गर्न पाउने व्यवस्था गरेको थियो। दलहरूको थप सुझावसहित सो कार्यविधि पारित गर्ने र आजकै संसद बैठकबाट त्यसलाई अनुमोदन गर्ने तयारी सभामुख घरतीको छ। सरकारले संविधान संशोधन गरेर 5 नम्बर प्रदेश टुक्र्याउन लागेको भन्दै विरोधमा पश्चिम नेपालका केही जिल्लामा आज पनि बन्द जारी छ। गुल्मीमा आज 8औं दिन पनि बन्द हुँदा जनजीवन प्रभावित बनेको छ। गुल्मीमा क्रियाशील सबै राजनीतिक दलको संयुक्त आह्वानमा आन्दोलन भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्। दलहरूकै सहमतिमा शैक्षिक संस्था सञ्चालन भए पनि यातायात, बजार, पसल, उद्योग, कल कारखाना ठप्प हुँदा सर्वसाधारणको दैनिकी प्रभावित बनेको छ। प्रदेश टुक्र्याउने प्रस्ताव फिर्ता नभएसम्म आन्दोलन जारी राख्ने माओवादी केन्द्रका गुल्मी संयोजक वीरबहादुर कार्कीले बताउनु भएको छ। यस्तै 8औं दिनको बन्दका कारण पाल्पाको जनजीवन पनि कष्टकर बनेको छ। निरन्तरको बन्दले शिक्षा, स्वास्थ्य र व्यापार व्यवसायमा असर परेको छ भने सर्वसाधारणको दैनिकी समेत अस्तव्यस्त बन्दै गएको छ। एक सातादेखिको बन्दले शिक्षण संस्थाहरूसहित यातायात तथा बजार पसल ठप्प छन्। दाङमा पनि जिल्ला बन्दको आह्वान गरिएको छ। बन्दका कारण बिहानैदेखि जनजीवन प्रभावित भएको छ। छोटो तथा लामो दूरीका कुनै पनि गाडीहरू नचल्दा यात्रुलाई शास्ति बेहोर्न बाध्य भएका छन्। प्रमुख प्रतिपक्ष दल एमाले लगायत संविधान संशोधनको विरोधमा रहेको विभिन्न जिल्लाका स्थानीय तथा उद्योगी व्यवसायी लगायतको आह्वानमा विभिन्न जिल्लामा बन्द आह्वान गरिएको हो। यता रूपन्देहीमा भने लगातारको 7 दिनदेखिको बन्द आगामी आइतबारसम्मका लागि स्थगित गरिएको छ। अर्घाखाँचीमा जारी बन्द शुक्रबारसम्मका लागि स्थगित गरिएको राजनीतिक दलले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसका अवसरमा नेपालमा पनि सरकारवालाले आज विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। संयुक्त राष्ट्रसङ्घको आह्वानमा सन् 1994 देखि प्रत्येक वर्षको डिसेम्बर 7मा अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस मनाउन थालिएको हो। हवाई यात्रालाई सुरक्षित र मर्यादित बनाउन तथा हवाई यात्राको पहुँच विस्तारका लागि सबैले भूमिका निर्वाह गरून् भन्ने उद्देश्यका साथ नेपालमा पनि विविध कार्यक्रम गरी यो दिवस मनाउन थालिएको हो। हवाई उड्डयन सुरक्षा तथा अन्तर्राष्ट्रिय उड्डयन नियमन गर्ने अन्तर्राष्ट्रिय निकाय आइकाओमा नेपालसहित करिब 200 सदस्य रहेका छन्। सन् 2015 देखि 2018 सम्म नागरिक उड्डयन दिवसको नारा कुनै पनि देश उड्डयनमा पछाडि नपरोस् भन्ने लक्ष्यका साथ सबै सँगै काम गरौं भन्ने रहेको छ। नेपालमा उड्डयनको सुरक्षा, गुणस्तरीय सेवाको व्यवस्था लगायत व्यवस्थित अन्तर्राष्ट्रिय मापदण्डको हवाई क्षेत्र तथा विमानस्थलको सुरक्षा सुनिश्चित गर्ने लगायतका उद्देश्यसहित सन् 1957मा नागरिक उड्डयन प्राधिकरणको स्थापना भएको थियो। यसैबीच आन्तरिक उडानमा घटेको हवाई भाडा दर आजदेखि लागू हुँदैछ। समायोजन अनुसार नयाँ हवाई भाडामा न्यूनतम 35 देखि 310 सम्म घटाएको वायु सेवा सञ्चालक एसोसिएसनले जनाएको छ। युएफा च्याम्पियन्स लिग फुटबलको पछिल्लो खेलमा आर्सेनल र बार्सिलोना विजयी भएका छन्। म्यान्चेस्टर सिटी भने बराबरीमा रोकिएको छ। समूह ए अन्तर्गत गए रातिको खेलमा आर्सेनलले बासेललाई 4-1 गोलले गोल अन्तरले पराजित गर्यो। आर्सनलको जितमा लुकास पेरेजले ह्याट्रिक गरे। जितपछि आर्सनल समूह एको शीर्ष स्थानमा उक्लिएको छ। समूह सी अन्तर्गतको खेलमा भने बार्सिलोनाले बोरुसिया मोएनचेनग्लाडब्याकमाथि 4-0 को शानदार जित हात पारेको हो। लियोनल मेसीले खेलको सुरुवाती 16औं मिनेटको गोललाई आर्दा तुरानको ह्याट्रिकको मद्दतले बार्सिलोनाले शानदार जित हात पार्न सफल भयो। बायर्न म्युनिखले एथलेटिको मड्रिडलाई 1-0ले हराएको छ। उता म्यान्चेस्टर सिटी र सेल्टिकसँग 1-1 को बराबरीमा रोकिएको छ। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।